Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नागरिक उन्मुक्ति पार्टी नाउपाका संस्थापक संरक्षक रेशम चौधरी र नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठबीचको विवाद संघीय संसद सचिवालय पुगेको छ। रेशम चौधरीको तर्फबाट 22 असारमा नेता गंगाराम चौधरीले पत्र पठाएर वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी गराएका थिए। संघीय संसदीय अभिलेखमा गंगाराम चौधरी नाउपाको संसदीय दलको नेता छन्, सचेतक लालवीर चौधरी रहेका छन्। नाउपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने जानकारी सभामुख देवराज घिमिरेलाई गराएपछि संसद सचिवालयले सोही अनुसार सिट व्यवस्थापन गर्यो। तर बुधबार फेरि संसद सचिवालयमा अर्को दुईवटा पत्र पुगे। दुवै पत्र नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले पठाएकी हुन्। एउटा पत्रमा नाउपाको संसदीय दलको नेता फेरिएको विषय छ, जहाँ रञ्जिता श्रेष्ठले दलको नेताबाट गंगाराम चौधरीलाई हटाइएको र खाली रहेको पदमा आफैले जिम्मेवारी लिएको उल्लेख गरिएको छ। दोस्रो पत्रमा वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएको भन्ने 22 असारको पत्र पार्टीले बदर गरेको उल्लेख गरिएको छ। पार्टीले नयाँ निर्णय गरेर सरकारलाई समर्थन कायम राखेको जानकारी गराएको छ। यससँगै नाउपाका सांसदहरूलाई संसदमा सत्तापक्षको बेन्चमा बस्ने व्यवस्था मिलाउन भनिएको छ। नाउपाका तर्फबाट दुई फरक फरक पत्र आएसँगै संसद सचिवालय अलमलमा परेको छ। यो विषयमा बुधबार प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा समेत छलफल भयो। नाउपाको कुन पत्र विधिसम्मत छ र कुन निर्णय आधिकारिक हो भन्ने हेरेपछि मात्रै थप निर्णय हुने संसद सचिवालयको ब्रिफिङसँगै तत्काल केही नयाँ निर्णय गर्न आवश्यक नरहेको निष्कर्षमा कार्यव्यवस्था पुगेको हो। कार्यव्यवस्था परामर्श समितिले आधिकारिकता हेरेर निर्णय नाउपालाई दिन संसद सचिवालय र सभामुख घिमिरेलाई सुझाव दिएको छ। संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे प्राप्त पत्र अध्ययन गरिने बताएका छन्। दलको तर्फबाट आएको पत्र आधिकारिक हुन्छ, अन्यको अर्थ हुँदैन, पाण्डेले भनेका छन्। दुवै पक्षले पठाएको पत्रमा संसदीय दलको नेताले पठाएको भनिएको छ। कुन चाहिँ संसदीय दलको पत्र हो, कुन होइन, कसरी छुट्याउनुहुन्छ भन्ने प्रश्नमा जवाफमा महासचिव पाण्डे भन्छन्, जुन पत्र संसदीय दलको हो त्यसले मान्यता पाउँछ। दल नेता हटाइएको भनेर पत्र आएको छ। नयाँ विवरण अभिलेखीकरण गर्न भनिएको छ। कुन अभिलेखीकरण गरिदिनुहुन्छ भन्ने प्रश्नमा पाण्डेको जवाफ छ, कानुन अनुसार हुन्छ। अर्थात् संसद सचिवालय नाउपाको पत्रको सम्बन्धमा के कसो हो भनेर अध्ययनमा प्रवेश गरिसकेको छैन। महासचिव पाण्डेका अनुसार राजनैतिक दलले दलको नेता फेरिएको जानकारी गराए मात्रै हुँदैन, दलको नेता फेरिएको प्रक्रिया र निर्णयको माइने के कसो छ भनेर हेरिनेछ। रञ्जिता श्रेष्ठले पठाएको पत्रमा नाउपाका संसदीय दलको नेताको भूमिकामा रहेका गंगाराम चौधरीलाई पार्टीको हित विपरीत कार्य गरेको भनेर पार्टीको विधान बमोजिम स्पष्टीकरण सोधिएको उल्लेख छ। स्पष्टीकरण सोधिएकोमा तथ्यपरक एवं सन्तोषजनक जवाफ प्राप्त नभएको हुँदा निजमा गंगाराम चौधरी पार्टीको केन्द्रीय कार्य समिति पदाधिकारी तथा संसदीय दलको भूमिकामा नरहने गरी मिति 2082 4 महिना 30 गते कारबाही गरेको रञ्जिताको पत्रमा उल्लेख गरिएको छ। गंगाराम चौधरी कारबाहीमा परेपछि रिक्त रहेको संसदीय दलको नेताको जिम्मेवारी अध्यक्ष श्रेष्ठले नै राखेको भनिएको छ। तसर्थ यस पार्टीको संसदीय दलको नेताको पद रिक्त भएकोमा यस नागरिक उन्मुक्ति पार्टीको निर्णय अनुसार पार्टी अध्यक्ष स्वयंले संसदीय दलको नेताको भूमिका समेत निर्वाह गर्ने बेहोरा जानकारी गराइन्छ। बुधबार संसद सचिवालय पुगेको पत्रमा उल्लेख गरिएको छ।
राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 25 बमोजिम संसदीय दलको नेताको नयाँ विवरण अभिलेखीकरण गर्न समेत रञ्जिताले संसद सचिवालयलाई भनेकी छन्। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 25 मा राजनैतिक दलले आफ्नो नाम, विधान, नियम, छाप, झण्डा, चिन्ह, लोगोमा परिवर्तन वा संशोधन गरेकोमा वा पदाधिकारीको हेरफेर भएमा दलको प्रमुख पदाधिकारी वा अधिकार प्राप्त व्यक्तिले जानकारी गराउनु पर्ने व्यवस्था रहेको छ। प्रतिनिधि सभा नियमावलीको 218 नियममा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलले विवरण दिनुपर्ने सम्बन्धी व्यवस्था छ, जहाँ आफ्नो दलका सदस्यको नाम र विवरण दिनु भनिएको छ। यही नियममा स्पष्टीकरण खण्ड राखेर भनिएको छ, दलको नेता भन्नाले सम्बन्धित दलले आफ्नो नेता भनी छानेको सदस्य सम्झनुपर्छ र सो शब्दले सभामा नेताले गर्नुपर्ने कार्य गर्न सम्बन्धित दलले अधिकृत गरेको सदस्यलाई समेत जनाउँछ। संसदीय दलको विवरणमा कुनै